पत्रकार मित्रहरू, पहिला त यहाँहरूलाई म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। हाम्रो सन्दर्भ चाहिँ यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको जुन विद्युत बक्यौता 72 साल माघदेखि 75 साल लाल ज्यूको अध्यक्षतामा एउटा आयोग गठन भएको थियो, जसलाई हामी लाल आयोग भनिरहेछौँ। त्यो लाल आयोगको प्रतिवेदन, यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा लाल आयोगको प्रतिवेदन अहिले चाहिँ नेपाल सरकार मन्त्री परिषद, यहाँले त्यसको पूर्ण पाठ चाहिँ वेबसाइटबाट पाउन सक्नुहुन्छ। हो, त्यही लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सन्दर्भमा आज हामी भेला भएका छौँ र यो लाल आयोगको प्रतिवेदनले
एकैचोटि दिनु सजिलो।
यो जुन 15 दिनभित्र उठाउने भनेर भनिएको छ, 15 दिनपछि चाहिँ के हुन्छ फेरि? यो कुरा पनि प्रश्न पारिदिनु न ल।
नमस्ते, म कमल धिताल। अब आज 24 घन्टाभित्र जोड्ने भनेर मन्त्री परिषदले जुन निर्णय गरेको छ, लाइन चाहिँ कहिलेदेखि जोडिन्छ? के अरे यहाँनिरको बोर्ड बैठक पनि बस्नुपर्ने होला। अब 24 घन्टा त बित्न लाग्यो, के हुन्छ?
अब सातवटा त उद्योगीहरू त अदालतमा गएछन्, अब उनीहरूको हकमा के हुन्छ र अनि लाल आयोगको प्रतिवेदन चाहिँ हुबहु कार्यान्वयन हुन्छ कि के हुन्छ, त्यो पनि प्रश्न पारिदिनु।
त्यति नै होला।
अछा साउनदेखि 72 साल पुससम्मको एउटा अध्ययन गरेको थियो। तर त्यो बेलाको चाहिँ विद्युत नियमन आयोग अथवा तत्कालीन विद्युत महसुल निर्धारण आयोग भन्थ्यो। निर्धारण आयोगले चाहिँ त्यो महसुल दर निर्धारण नगरेको हुँदा र अदालतमा नै मुद्दा परेको हुँदा त्यो 6 महिनाको पुस भनेपछि 5 महिना भनौँ न, साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 6 महिना भयो।
एकैछिन निक्लिनुहोस् न, मेरो एउटा मिटिङ छ कि
6 महिनाको चाहिँ अदालतमा मुद्दा परेको हुनाले त्यसको अहिले बारेमा अदालतबाट जे निरूपण हुन्छ, न्यायिक निरूपण जे हुन्छ त्यही भएर जान्छ।
क्लोज गरिदिनु।
अब 72 साल माघदेखि 75 साल वैशाखसम्म हामीले 75 साल जेठमा आएर चाहिँ लोड सेडिङ अन्त्य गरेको घोषणा गऱ्यौँ।
नम्बर
त्यसो हुनाले 75 साल वैशाखसम्मको चाहिँ लाल आयोगले पैसा लिनुपर्छ भनेको छ र त्यही कुरा अहिले आजको निर्णय पनि त्यही नै कुरा हो। तर त्यो पैसा लिँदाखेरि उद्यमीहरूले उपभोग गरेको विद्युत चाहिँ टिओडी मिटरबाट भेरिफाई गरिदिनु पर्यो। त्यो मिटरबाट भेरिफाई भएपछि हामी तिर्न तयार छौँ भनेर भनेको सन्दर्भमा राज्यले अब लाल आयोगको प्रतिवेदनलाई एनएले पनि स्वीकार गरेको, उद्यमीले पनि लाल आयोगको भनेको र यसलाई सार्वजनिक नगरिकन यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ नआइरहेको सन्दर्भमा यो पब्लिसाइज गर्नु पर्यो। पहिला रिपोर्ट लाल आयोगले यथार्थमा के भनेको छ भन्ने कुरा हेरेर यो निर्णयमा पुगेका हौँ हामी। र अरू कुरा यहाँहरूले भन्नुभयो, अब नेपाल विद्युत प्राधिकरण सरकारकै स्वामी 100% स्वामित्व प्राप्त पब्लिक इन्टरप्राइजेस हो। यो चाहिँ अब युटिलिटी सर्भिससँग जोडिएको, अत्यावश्यक सेवासँग जोडिएको संस्था हो। त्यो संस्थामा रिप्रेजेन्टेसन हामी पनि गर्छौँ, माननीय मन्त्रीजी त्यसको अध्यक्ष हुनुहुन्छ। अब विवाद त निरूपण भएन नि त, 72 सालदेखि 21 सालसम्म 9 वर्षमा निरूपण भएको छैन। एनएले नि पैसा पाएको छैन अहिलेसम्म, बक्यौता रकम राजस्व त उठेको छैन। र यसरी हठात चाहिँ व्यवसायीहरूको चाहिँ लाइन काट्दा रोजगारीमा असर पर्यो, उत्पादनमा असर पर्यो, निर्यातमा असर पर्यो। त्यसो हुनाले राज्यले चाहिँ अहिले विद्युत लाइन पनि जोडिदिउँ, तर त बक्यौता रकम चाहिँ यकिन गरेर 15 दिनभित्र उठाउनुपर्छ भन्ने खालको क्याबिनेटको निर्णय हो। र यो किन पनि गरियो भनेदेखि विद्युत प्राधिकरण ऐन 2041 को दफा 25 यहाँहरूले हेर्नुहोला, त्यहाँ नेपाल सरकार मन्त्री परिषदले प्राधिकरणलाई निर्देशन दिन सक्छ, होइन?
म निक्लिनु पर्ने म अलिकति
त्यसो हुनाले त्यही प्रक्रिया अवलम्बन गरेर अहिले गरेको यो कुनै इन्टरफेरेन्स हस्तक्षेप होइन, यो सहजीकरण हो भन्छु मैले।
धन्यवाद।
किनभने 9 वर्ष भइसक्यो भने अब खोइ पैसा उठाएको छ त। त्यस कारणले अब यो चाहिँ यसले केही हल गर्छ होला भन्ने हामीलाई लाग्छ।
अब विषयवस्तुको जानकारी गराउने सन्दर्भमा सचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ र पत्रकार साथीहरूको जिज्ञासा अनुसार हामीहरूले अब लामो समयदेखि लाल आयोगको प्रतिवेदन थन्केर बसेको कुरा यहाँहरूलाई थाहै छ। त्यहाँभित्र के छ त? लाल आयोगभित्र व्यवसायीहरूले जसको लाइन काटिया छ त्यो कार्यान्वयन भएपछि हामी तिर्छौँ भनेको छ। प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको समय भर्खरै हो। त्यसो भएको कारणले त्यो समयभित्र चाहिँ विद्युतको लाइन जोडिने कुरा छ। अब अर्को कुरा दायित्व अब धेरै मन्त्रीहरूले दायित्व लिइसक्नुभयो, धेरै सरकारहरूले यसको दायित्व निर्वाह गर्दै आउनुभएको कुरा र तपाईँहरूले धेरै लेखिसक्नुभयो। निकासमा पुग्न जरुरी हुन्छ। त्यस कारणले निकासमा पुग्नलाई गरिएको पहल कदमी तपाईँहरूले देखिरहनु भएको छ र यो निकासमा पुग्छ भन्ने मलाई लाग्छ। यो नै दायित्व जस्तो लाग्छ होइन। त्यसो भएको कारणले अब पहिलो कुरा त समस्याको समाधान गर्ने हो। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रैकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको हो। त्यसो भएको कारणले अब यसको प्रक्रियागत कुरा उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता, 27 किस्ता, 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ। बिचमा चाहिँ अब तिहारको बिदा पनि रह्यो, अब लामो समय विद्युतको लाइन कटेर बसेको अवस्था रह्यो। अरू नियमन आयोगले पनि आफ्नो काम गर्ने जति गरिसकेका थियो र यो तहगतै जिम्मेवारी र निर्णय गर्नुपर्ने भएको कारणले योभन्दा अगाडि मन्त्री परिषदबाट निर्णय यस सरकारले गरेका थिएन, अघिल्ला सरकारहरूले गरेका निर्णयहरू पनि थिए। त्यो निर्णयको प्रक्रिया पनि हेरियो। त्यस कारणले पनि अहिले यो जिम्मेवारी, मुलुकका प्रति जिम्मेवारी बोध गरेरै अहिले सरकारले, क्याबिनेटले निर्णय गरे हो। त्यो 14वटा आएको पनि राम्रै हो नि, होइन? जसलाई लाग्यो
होइन, फेरि मन्त्री परिषदले त हस्तक्षेप गरे जस्तो नि देखियो नि।
होइन, बिल्कुल होइन। मन्त्री परिषदको दायित्व हो नि, कसरी हस्तक्षेप हुन्छ? एउटा सरकारको निकाय हो नि प्राधिकरण भनेको, एउटा अङ्ग हो। त्यसबाट पर्ने प्रभाव अहिले 17-18 दिनसम्म लाइन काट्यो, विच्छेद गरेर बसेको अवस्थामा परेका प्रभावहरूको गम्भीरतालाई ध्यानमा राखेर मन्त्री परिषदले यो निर्णय गरेको। राज्य तपाईँका पक्षमा पनि खुलेरै लाग्छ जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, राज्यको दायित्व हो यो, हरेक नागरिकको पक्षमा लाग्नुपर्ने। जहाँ अप्ठ्यारो पर्छ, जहाँ समस्या आउँछ, जहाँ अन्याय हुन्छ, त्यसका पक्षमा राज्य लाग्नुपर्छ, दायित्व हो। कहाँ भनेको छ बक्यौता तिर्नु पर्दैन त कसले सुनायो तपाईँलाई?
कहाँ भनेको छ? छुट मिना बकेर नदिने कुरा कहीँ छैन।
होइन, अनि रूप तपाईँको अनुमान गर्ने होइन नि, जुन कुरा लेखाएको छ त्यसमा पढ्नु न। तपाईँले अनुमान गरे रूपमा हिसाबले रूप हुन्छ र भने जे निर्णय भएको छ त्यसलाई हेर्नुभयो भने प्रश्न छ नि त, कसरी हुन्छ, के भएर टसला? मैले अघि नै भने यो दायित्व हो, दायित्व अनुसार काम हुन्छ, कसरी टसला आउँछ?
अनि त्यो चाहिँ तपाईँले मन बुझाउने कुरा होला मन्त्रीज्यू।
यो तपाईँको पनि मन बुझाउनु, तपाईँ मनगणन्ती कुरा चाहिँ बन्द गर्नुहोस् न। हिजो चाहिँ राम्ररी देखिएको थियो, जतिखेर चाहिँ बक्यौता उठेको थिएन, जतिखेर चाहिँ लाइन काटिएको थियो, हिजो पनि यस्ता घटनाहरू भयो नि। यो आजको हो, 12 वर्ष हुन लागिसक्यो, 10 वर्ष हुन लागिसक्यो होइन। हिजो पनि तपाईँहरू हुनुहुन्थ्यो, पत्रकारितामा थिएन तब, त्यतिखेर पनि त थाहा पाउनु भयो होला। त्यस कारणले यो पहल कदमीलाई तपाईँहरूले राम्रो हिसाबमा लिनुपर्छ। यो सबैको दायित्व पनि हो, राज्यको दायित्व हो। त्यसो भएको कारणले जे लेखिया छ त्यसलाई चाहिँ तपाईँहरूको मनगणन्ती कुरालाई छोडेर समाचार सम्प्रेषण गर्नुभयो भने जनतालाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ। मलाई लाग्छ अब उहाँहरूले दुइटैले चाहिँ लाल आयोग भने भएको कारणले त्यो दुईवटा विषय चाहिँ अलिकति देखिन्छ। एउटा त्यो उहाँहरूले प्रयोग गरेको बिल दिनुपर्ने भन्ने देखिन्छ। त्यो बिल भएपछि हामी तत्कालै तिर्छौँ भनिसकेपछि हामीले 28लाई 56 किस्ता गरे पनि कति किस्ता गरे पनि बिल र पैसाको बिचको कुरा हो। अब बिललाई भेरिफाई गर्ने कुरा प्राधिकरणको भयो, पैसा तत्कालै तिर्नु भएन भने उहाँहरूलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ सरकारको फेरि भयो हुने भयो। यसमा चाहिँ लाल आयोगले नै चाहिँ रिपोर्ट बुझाइसकेको, प्रतिवेदन बुझाइसकेको भएर लाल आयोगको आधारमा नै पैसा उठाउने भन्ने हो। र हिजो पनि क्याबिनेट निर्णयहरू त्यसै अन्तर्गत भएका कारणले अहिले परिपत्र भएको पनि त्यही विषय नै हो। अध्ययन चाहिँ सम्बन्धित निकायहरूले गरिसकेका छ पहिले, होइन, खालि सार्वजनिकरण नभएको मात्रै हो। खालि यहाँ धेरै विषयवस्तु छैन, बिल दिने पैसा लिने भनेपछि कुरा सकिहाल्छ भनेर यत्रो लामो समय चाहिँदैन भनेर 15 दिनभित्र गरौँ, यो सधैँ लामो समस्या राखिरहनु हुँदैन भन्ने नै मुख्य आशय हो। अहिले त्योभन्दा पनि बिल उहाँहरूले प्रमाणित गरिसकिसकेपछि बिल अनुसारको सम्पूर्ण पैसा रकम चाहिँ असुल गर्ने भन्ने हो। हिजो मात्रै निर्णय भयो, अघिल्लो निर्णयमा चाहिँ छलफल गरेर फेरि समितिमा छलफल भएर अनि चाहिँ हिजो प्रक्रिया पुरा गरेर निर्णय भएको हो। बिचमा अब छुट्टीका कारणले पनि क्याबिनेट बसेको थिएन, त्यस कारणले पनि हिजो मात्रै निर्णय हुन सकेको र आज सार्वजनिक भइसक्यो, तपाईँहरूलाई पनि जानकारी गराइयो। अब उहाँहरू चाहिँ त्यो आयोगको रिपोर्ट अगाडि राख्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ, यो बिल तिम्रो, यो पैसा ल्याऊ भन्नुहुन्छ, त्यो भन्नुपर्छ। होइन, अघिल्लो ठिक रहेछ भने अघिल्लै प्रुफ हुन्छ नि, किन गलत सही भन्नुपर्ने छैन।
ठिकै हो।
अगाडि राम्रै बिल दिनुभएको छ कि वा छैन कि के कन्फ्युजन त अब क्लियर हुने भयो नि त, होइन? धन्यवाद। केही छ भने तपाईँले भन्नु उहाँहरूको जिज्ञासा के हुनु?
तपाईँ केही छ भने दिनुहोस् न।
ल केही छ भने
अध्यक्षज्यू, अस्ति यो मलाई सानो जिज्ञासा लागेको चाहिँ
हजुर हजुर
यो मन्त्री हिँडेपछि अब सिद्धियो सरज्यू, सरज्यू प्लिज अब क्लोज गरेर सिद्धि, धन्यवाद दिनु सिद्धियो।
जस्तो हामीले टिओडी मिटरको डेटा चाहिँ कुन चाहिँ मिटरमा भएको देखाउन भनेका छौँ हामी?
ठिक छ, म एउटा।
अब त्यो छोड्नु तपाईँले अब उहाँहरू त अब मन्त्री हिँडेपछि तपाईँले चाहिँ।
होइन, पैसा।